स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
हामी विश्वासीहरू दिनहुँ बाइबल पढ्छौँ, बिहान बेलुकी नै प्रार्थना गर्छौँ, प्रत्येक शनिबार चर्च जान्छौँ अनि आफैलाई परमेश्वरको नजरमा धर्मी ठान्छौँ। के हामीले ठिकै सोचेका छौँ? के हामीले क्रिस्चियन नियम पालन गरेर परमेश्वरको दृष्टिमा ठिक छौँ? इजरायलीहरूले पनि त्यसरी नै सबै नियम पालन गरेर आफैलाई धर्मी ठानेका थिए, तर परमेश्वरले तिनीहरूलाई गलत भन्नुभयो। इजरायलीहरूले नियम पालन होइन, तर उहाँको इच्छा पालन गरेको परमेश्वर चाहनुहुन्थ्यो। तिनीहरूले खाना नखाई उपवास बसेकोमा परमेश्वर खुसी हुनु भएन, बरु त्यो खानेकुरा भोकाहरूलाई दिएका भए उहाँ खुसी हुनुहुने थियो। इजरायलीहरूले लुगा फुकालेर भाङ्ग्रा लगाएकोमा परमेश्वर खुसी हुनु भएन, बरु त्यो फुकालेको लुगा नाङ्गाहरूलाई लगाइदिएको भए उहाँ खुसी हुनुहुने थियो। निगालो निहुरे झैँ तिनीहरू घुँडा टेकेर घुप्टो परेकोमा परमेश्वर खुसी हुनु भएन, बरु आफ्ना नोकरहरू र गरिबहरूलाई नघोप्ट्याएको भए परमेश्वर खुसी हुनुहुने थियो। इजरायलीहरू आफ्नो हृदयदेखि परमेश्वरको इच्छा पालन गर्दैनथे। तिनीहरू केवल विधिहरू मात्र पालन गर्थे, त्यो पनि करले। तब कसरी तिनीहरूको प्रार्थना सुनवाई हुन्छ? आज हामीले कस्तो धर्मकर्म गरिरहेका छौँ? यदि हामीले करले मात्र चर्च जाने र दशांश भेटी दिने गर्छौँ अनि परमेश्वरको इच्छा पालनमा पटक्कै मन छैन भने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुने छैन। त्यसैकारण पश्चातापी हृदयले परमेश्वरको इच्छा बुझ्न आवश्यक छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, नियम पालन होइन, तर पश्चातापी भई तपाईँको इच्छा पालन गर्न मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।